ल साथीहरू, एकदमै खुसीको कुरा, बाख्रा चोर गगन थापाको हार भएको छ। यो 21औं शताब्दी हो महाराज। यहाँ पशुपतिनाथको दासत्व त स्वीकारिँदैन भने हत्यारा राजाको के कुरा गर्नु भनेर भाषण ठोक्ने यो विदेशी दलाल एमसिसीको मतियार पशुपतिनाथमाथि नै अट्याक गर्ने, देशको राजालाई हत्यारा भन्ने, यसको आज अन्त्य भएको छ र घन्टीबाट अमरेश कुमार सिंहको जित भएको छ। अमरेश कुमार सिंहज्यूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना। र यो बाख्रा चोर जहिले मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर रविलाई सिद्ध्याउन लागि परेको, बिना प्रमाणकै रविलाई फसाउन लागि परेको, अब यसको भने अन्त्य भएको छ। अब रवि जेल होइन, अब यो जेल जाने पक्का भएको छ। अब रवि लामिछानेले सबैभन्दा पहिला यसलाई जेल खोज्नु पर्यो यो। अनि देशका आज पशुपतिनाथ पनि खुसी हुनेछन्, राजा पनि खुसी हुनेछन्, किनभने पशुपतिनाथमाथि अट्याक गर्ने यति ठुलो पापी अधर्मी, यसले गर्दा आज सारा देश आज यो पार्टीको अध्यक्ष बन्नलाई कत्रो करोडौँको चलखेल गरेको थियो, आज हारेको छ। सबैभन्दा ठुलो खुसीको कुरा यही हो।